Okay, hello everyone, welcome to the video. र यो भिडियोमा चाहिँ हामी एउटा फिजिक्सको न्युमेरिकल गर्न गइरहेको छौँ। सो अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि a little red wagon with mass of 7 kg moves in straight line on a frictionless horizontal surface. It has initial speed of 4 meter per second and then is pushed 3 meter in direction of initial velocity by a force of 10 Newton. Calculate the wagon's final speed and acceleration produced by force. है त, यो रहेको छ हाम्रो क्वेसन र अब यसलाई हामी चाहिँ सल्भ गर्न आँटेको है त। ओके, अब यहाँनिर के भनेको छ त भन्दाखेरि वागनको कुरा गरेको छ नि त होइन। सो वागन भनेको चाहिँ अब यस्तो भयो है त, यसलाई मैले वागन माने र यो छ अरे 7 केजीको है त, यो 7 केजीको वागन छ। त्यस पछाडि अनि यो चाहिँ स्ट्रेट लाइनमा है त, यो स्ट्रेट लाइनमा कुद्दैछ, यसमा फ्रिक्सन छैन, यो स्ट्रेट लाइनमा कुद्दैछ, यसको फ्रिक्सन छैन। अनि अर्को के भनेको छ त भन्दाखेरि it has initial speed of 4 meter per second, यो चाहिँ 4 मिटर पर सेकेन्डले यता जाँदैछ है त। अनि त्यस पछाडि के भयो त भन्दाखेरि यसलाई चाहिँ हामीले ठेलिदिउँ अरे क्या, यसलाई ठेलिदिउँ अरे क्या, यहाँबाट 3 मिटर जति, यहाँबाट 3 मिटर जति चाहिँ हामीले ठेलिदिउँ अरे। 3 मिटर जति ठेल्दाखेरि चाहिँ 10 न्युटन फोर्स लगाएर, 10 न्युटन फोर्स लगाएर चाहिँ यसलाई ठेल्यौँ अरे है त। किनभने यहाँ भनेको छ 3 meter in the direction of initial velocity by a force of 10 newton है त। त्यसरी calculate the wagon's final speed and the acceleration produced by force है त। अब यसको फाइनल स्पिड र यसको एसेलरेसन निकाल्नु भनेको छ होइन। सो अब हामी के गर्ने त भन्दाखेरि यसको गिभन, यो मैले फिगर बनाएँ एउटा होइन। सो गिभन अब मास भनेको हाम्रो 7 केजी, इनिसियल स्पिड भनेको हाम्रो 4 मिटर पर सेकेन्ड। त्यस पछाडि अब हाम्रो के दिएको छ त भन्दाखेरि फोर्स दिएको छ होइन, फोर्स युज गरेको 10 न्युटन। त्यस पछाडि अब डिस्टेन्स हामीलाई दिएको छ कति छ त 3 मिटर है त। सो यति हामीलाई दिएको छ। अनि अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि यसको फाइनल स्पिड कति हो र फाइनल स्पिड भनेको मैले भी मानिदिएँ, अनि त्यसरी एसेलरेसन कति हो है त। अब यहाँनिर के गर्ने त भन्दाखेरि फाइनल स्पिड सुरुमा हामी एसेलरेसन निकालौँ है त। एसेलरेसन सुरुमा निकालेर स्पिड निकाल्दाखेरि हामीलाई सजिलो हुन्छ। अब एसेलरेसन त निस्किहाल्छ किनभने हामीसँग फोर्स छ होइन। फोर्स, अब फोर्सको फर्मुला हामीलाई एफ एम इन्टु ए हो है, F is equals to M into A। अब फोर्स हाम्रो 10 न्युटन छ है, त्यसरी हाम्रो मास छ, न्युटन नलेख्दा हुन्छ, तपाईँहरू नम्बर मात्र लेखेर गर्नु होला, लास्टमा युनिट लेख्दाखेरि सजिलो हुन्छ है त। सो 10 न्युटन छ, मास छ हाम्रो 7 केजी इन्टु अब एसेलरेसन त हामीलाई फाइन्ड आउट गर्नु छ नि त, सो मैले 7 इन्टु ए गरिदिएँ है त। Or 10 divided by 7 is equal to A, किनभने यो 7 चाहिँ यता जाँदाखेरि डिभाइड भयो है त। So A is equals to 10 by 7 र अब हाम्रो ए को भ्यालु आउँछ 1.43 मिटर पर सेकेन्ड स्क्वायर है त। यति भइसकिसकेपछि हाम्रो एसेलरेसन त आयो है, एसेलरेसन आयो। अब हामीलाई के छ त फाइनल स्पिड निकाल्नुपर्ने छ है त। सो यहाँनिर गरिदिन्छु म फाइनल स्पिड निकाल्ने काम चाहिँ। सो फाइनल स्पिड निकाल्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो एउटा फर्मुला छ है त। So V square is equals to U square plus 2AS है त। सो यो फर्मुला लगाउने बित्तिकै तपाईँहरूको निस्किन्छ भी भनेको जहाँ हाम्रो फाइनल स्पिड हो है त। So V square is equals to U square भनेको 4को स्क्वायर प्लस 2A भनेको हाम्रो 1.43, 1.43 2 इन्टु 1.43 अनि एस भनेको हाम्रो 3 हो है त। सो यो टोटल गर्दाखेरि V square is equal to 16 भयो 4को स्क्वायर, अनि यो गर्दाखेरि हाम्रो कति हुन्छ त भन्दाखेरि 8.58 हुन्छ है त यो सल्भ गर्दाखेरि। अनि अब V square is equal to अब यो दुइटा एड गर्दाखेरि 24.58 हुन्छ र भीको हाम्रो अब रुट 24.58 गर्दाखेरि एन्सर हाम्रो कति हुन्छ त, क्यालकुलेटरमा गरेँ है त मैले 4.95 हुन्छ है त। सो 4.95 मिटर पर सेकेन्ड चाहिँ हाम्रो फाइनल स्पिड भयो है त। अब बुकको एन्सर 4.96 छ होइन, तर पनि अब 0.1को त्यस्तो खासै भ्यालु हुँदैन। सो यो हाम्रो राइट भयो है त। Thank you so much for watching and subscribe the channel for more videos है त।